कपिलवस्तुका विभिन्न ठाउँबाट लागु औषध कारोबार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराका अनुसार बाणगंगा नगरपालिका वडा नम्बर 8 ढोडेकोल स्थित 26 वर्षकी सीता भन्ने शकुन्तला मानन्दर, कोइली बनगाई बस्ने 34 वर्षका सन्तोष भन्ने नरबहादुर पुनलाई पक्राउ गरिएको हो।
थापा मेडिकल हलको हार्दिक मंगलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, कर्मचारी, स्वास्थ्यकर्मी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
थापा मेडिकल हल, 4 नम्बर जितपुर चोक, कपिलवस्तु।
मोबाइल 9847082977।
उनीहरूलाई चेक जाँच गर्ने क्रममा शकुन्तला मानन्दरको घरभित्र सुन राख्ने सानो बट्टामा लुकाई छिपाई राखेको ब्राउन सुगर जस्तो देखिने खोइरो धुलो पदार्थ बरामद गरेको प्रहरीले जनाएको छ। त्यस्तै कपिलवस्तु नगरपालिका वडा नम्बर 11 अदौरा कोटबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका वडा नम्बर 11 अदौरा बस्ने 23 वर्षका प्रभाकर धोबी र बाणगंगा नगरपालिका वडा नम्बर 11 बरोहा बस्ने 19 वर्षका सागर पासीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
पालपाली सुन चाँदी पसल, बाणगंगा 8, बोडगाउँ, कपिलवस्तु।
हामी कहाँ अत्याधुनिक डिजाइनका आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री पनि गरिन्छ। सँगै नेपालीहरूका महान पर्व दशैं, तिहार तथा छठको अवसरमा हार्दिक मङ्गलमय शुभकामना।
प्रोप्राइटर डिलु सुनार, मोबाइल 9857060785।